साथीहरू, यदि तपाईँ चाहिँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिका, बागलुङ जिल्लाको गलकोट नगरपालिका अनि बागलुङ जिल्लाकै बडीघाट गाउँपालिकाको स्थायी बासिन्दा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि नै 10,30,500 किता धरमखोला हाइड्रो पावरको चाहिँ नि आइपिओ खुलिसकेको छ। तपाईँहरूलाई अहिले खुलिसकेको छ र चारवटा ठाउँमा चाहिँ गएर तपाईँहरूले यो आइपिओ भर्न सक्नुहुन्छ। पहिलो कुरा त तपाईँ गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको बासिन्दा हुनुपर्यो अथवा बागलुङ जिल्लाको बडीघाट गाउँपालिकाको बासिन्दा हुनुपर्यो अथवा बागलुङ जिल्लाकै के हो त भन्दाखेरि गलकोट नगरपालिकाको चाहिँ नि बासिन्दा हुनुपर्यो। कहाँ गएर चाहिँ फर्म भर्ने त भन्दाखेरि ग्लोबल आइएमई ब्याङ्कको बामी शाखा, त्यसपछि लक्ष्मी सनराइज ब्याङ्कको गलकोट शाखा, प्रभु ब्याङ्कको गलकोट शाखा र लास्टमा चाहिँ धरमखोला हाइड्रो पावर चाहिँ मानेवापाटा भन्ने ठाउँमा रहेछ। त्यो ठाउँमा गएर यी चार स्थानमा गएर चाहिँ तपाईँले आइपिओको लागि फारम भरेर तपाईँले अफिसियल्ली चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि आइपिओ भर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यो के हो त भन्दाखेरि आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएको कारणले यो छुट दिएको हो। यो अरूले कसैले दाबी गर्नु पाउँदैन, तपाईँहरूले मात्र दाबी गर्ने हो, तपाईँहरूले मात्र भर्ने हो। त्यो हुँदाखेरि चाहिँ मजाले भर्नु होला, सबैलाई पर्ने नै छ। 10,30,500 किता भनेको it's not a joke है, सबैले मजाले भर्नु होला। अब टाइम सकिन लागिसकेको छ, फटाफट भर्नु होला है त। बाई बाई, यस्तै कन्टेन्टको लागि मलाई फलो गर्नु होला।